सङ्घीय सरकारले अपमान गरेको, अपहेलित गरेको कान्छी स्वास्थ्य मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूले भोलिको मितिमा बीपीकेएचएस र स्वास्थ्य मन्त्रालयले गरेको जुन एउटा सहमति पत्र छ।
स्थानीय के अरे राजनीतिक दलको कहिले भन्छ सुरुङ मार्गदेखि ल्याउने के अरे तमोरबाट, कहिले भन्छ यी तलको के अरे डिप बोरिङ भनेर ल्याएर भनेर भन्नुहुन्छ। यसमा धरानी जनता सचेत भएर सबै एक हुनु जरुरी छ। यहाँको फोहोरी राजनीतिक भन्दा हामीलाई चाहिँ कुन चाहिँ आवश्यक छ त्यो प्रति हामी काम गर्नु जरुरी छ भन्ने मेरो अनुरोध हो। अब हामीले सबैले के अरे कोशीको पानी भनेर हामी बल गऱ्यौँ, योजना पनि आयो, सुचारू भयो। अब सुरुङ मार्गको 2 साल 2080 र 81 को बजेट अनि 81 र 82मा 50-50 लाख रुपियाँ दियो सुरुङ मार्गको लागि, तर यहाँ कसैले पनि वास्ता गरेनन्, नगर्ने भनेर भन्नुभयो उहाँहरूले। नगर्ने भनेपछि वापस गयो, यसपालि 1 लाख पनि छैन तपाईँको सुरुङ मार्गमा। अब सुरुङ मार्ग यहाँ छैन भने धरान माथि यो के अरे धनकुटा जस्तो हुन्छ, बाइपास रोड भएर जान्छ। त्यसबाट यहाँ धरानको जनताहरूले अनि तपाईँ हामीले के पाउँछौँ भन्दाखेरि त्यतिखेरको रिजल्ट त्यतिखेर हामी पाउँछौँ। यो म अहिले अरू कुरा नबनाउँ। त्यसैले गर्दाखेरि हामीले गर्नुपर्ने गुरु योजना के के हो त्यो चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र सङ्घको सरकार मिलेर गर्नु जरुरी छ भन्ने म सम्पूर्ण सरकारवाला पक्षहरूलाई म अनुरोध आह्वान म गर्न चाहन्छु। अब धरानले वास्तवमा नर्मली कुरा ल्याउँदाखेरि सबै के अरे राज्यको बजेटिङहरू हामीले आर्थिक वर्ष 82-83 को यो असार 10 गतेसम्ममा ल्याउनु पर्थ्यो, तर अहिले यहाँ ल्याउन सकेको छैन। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धरान उपमहानगरपालिकाको बजेट 82-83 आर्थिक वर्ष 2082-83 को बजेट समयमा आउनुपर्छ र हामीले राय सरसल्लाह केही हामी दिनेछौँ, त्यो अनुसारले उहाँहरूले पनि मान्नुभयो मान्नु भएन आफ्नो ठाउँमा छ, हामी पनि त्यसमा सहमति जनाउने अथवा हामी पनि राय सरसल्लाह दिने कुरा म यहाँहरूसँग अभिव्यक्ति गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यी धेरै योजनाहरू छन्, ती योजनाहरू म व्याख्या गर्न चाहन्न। आजको मूल हाम्रो उद्देश्य भनेको यो पीडितहरूलाई दिने दुःखलाई हामीले यो बिमा के अरे स्वास्थ्य बिमा बोर्डबाट आएको कुराले परिमार्जित हुनुपर्छ अथवा व्यवस्था गर्नुपर्छ। यो व्यवस्था नभइन्जेलसम्म हामी यसको लागि के के कुराहरूमा हामी लड्नुपर्छ त्यो प्रतिमा हामी मध्यनजर गरेर ध्यान आकर्षण गरेर हामी यहाँ यो स्थानीय यो फिल्डबाट हामी सङ्घको सिंहदरबारसम्म पनि हामी जान तयार रहेको यहाँहरूलाई उद्घोष र जानकारी दिँदै मैले आफ्ना भनाइहरू यो अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र अहिले भर्खरै राष्ट्रिय बिमा बोर्डबाट भएको जुन खालको निर्णय छ, यसले यो धरानमा बसोबास गर्ने करिब 1,80,000 जनता, 1,80,000 जनता सबै होइन, जो अहिले गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूलाई यो राज्यले जे निर्णय गरेर सुविधा प्रदान भएको थियो त्यसबाट फेरि घुमाउरो हिसाबले वञ्चित गर्न खोजिएको भन्ने जनता समाजवादी पार्टीको ठहर भएको हुनाले हामीले हाम्रो कुरा गरिरहेको छैनौँ। मैले मेरो कुरा गर्नलाई यहाँ उभिरहेको छैन। यहाँ 1,80,000 जो जनता बस्नुभएको छ, जो अहिले उहाँहरूमध्ये गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूले आफ्नो पहिलो अधिकार, आफ्नो स्वास्थ्य उपचार गर्ने जुन पहिलो अधिकारबाट फेरि घुमाउरो पाराले जुन वञ्चित गर्ने खालको निर्णय भएर आएको छ, यसको विरुद्धमा आज हामी जनता समाजवादी पार्टी लगायत सम्पूर्ण यहाँ हामी एकाकार भएर आफ्नो कुरा राख्ने काम भइरहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिले धरान एउटा बेलामा लाउरेहरूको चाहिँ एउटा सहर थियो, हामीले आदिवासीहरूको सहर भन्यौँ, तर यहाँ हामी विभिन्न जाति समुदायहरू हामी बस्छौँ। हामी आर्थिक हिसाबले पनि हाम्रोमा विविधता छ। हामीले अहिले आफ्नो कुरा राख्दै गर्दाखेरि त्यो गरिबीको रेखामुनि हुने जनतालाई यदि हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ भने, जिम्मेदार राजनीतिक दलको हैसियतले उहाँहरूको पक्षमा हामीले उभिन सकेनौँ भने वास्तवमा राजनीतिक पार्टी हुनको नाताले, हामी नेतृत्वकर्ता हुनको नाताले त्यो अन्याय हुन्छ। त्यसकारण पनि हामी यहाँ उभिएका छौँ। हामीले केही समय अगाडि पनि यहाँबाट मन्तव्यहरू विभिन्न सङ्गठनको तर्फबाट, राजनीतिक पार्टीहरूको तर्फबाट एकल हिसाबले, संयुक्त हिसाबले यहाँ भयो। हामीले सुन्यौँ, हामीले हेऱ्यौँ, केही साथीहरू गएर ज्ञापन पत्र बुझाउने काम भयो, केही नेताहरूले फेसबुकमा आफ्नो चाहिँ प्रतिबद्धताहरू जाहेर गरेको हामीले देख्यौँ, अहिलेको स्वास्थ्य मन्त्रीसँग भएको वार्ताको कुराहरू हामीले देख्यौँ। तर समग्र यहाँ धराने जनताको निमित्त, समग्र यो प्रदेश नम्बर 1 को जनताको निमित्त मात्रै होइन, यो एसियाकै एउटा महत्त्वपूर्ण स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको कारणले यसलाई बचाउनको निमित्त, यसको व्यवस्थापन सही होस् भन्नको निमित्त आज हामी चिन्तित छौँ। त्यसकारण आज हामीले यहाँ उभिएर आफ्नो कुरा राखिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिले स्वास्थ्य बिमा बोर्डबाट जे निर्णय भएको छ त्यसलाई रिफरल सेन्टरको रूपमा नै स्थापित गर्ने हो अथवा चाहिँ यसलाई चाहिँ हामीले फेरि पनि पहिलो रिफरल सेन्टरको रूपमा राख्ने हो अथवा चाहिँ यसलाई स्वास्थ्य चाहिँ उपचार गर्ने हैसियतमा राख्ने हो भन्ने कुरा चलिरहँदाखेरि यो कसको जिम्मेदारी हो? सङ्घीय सरकारको जिम्मेदारी कति हो? प्रदेश सरकारको जिम्मेदारी कति हो? स्थानीय सरकारको जिम्मेदारी कति हो? र यो देशको जिम्मेदार राजनीतिक पार्टीको जिम्मेदारी कति हो भन्ने कुरालाई चाहिँ छुट्याएर हामीले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण स्थानीय सरकार यसबाट बेखबर छ, प्रदेश सरकार यो विषयबाट बेखबर छ, सङ्घीय सरकार र यहाँबाट निर्वाचित भएर जाने सांसदहरू, मन्त्रीहरू यसबाट बेखबर छ भने हामीले त्यहाँ उहाँहरूलाई घचघचाउनु जरुरी छ। हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो, यहाँबाट निर्वाचित भएर गएका सांसदहरू चाहे त्यो प्रदेशको होस् चाहे सङ्घको होस्, उहाँहरूले यो विषयमा के गरिरहनु भएको छ, उहाँहरूले सरकारसँग के कुरा गरिरहनु भएको छ, उहाँहरूले सदनमा के कुरा उठाइरहनु भएको छ, उहाँहरूले विभिन्न राजनीतिक लबिङहरू के गरिरहनु भएको छ भन्ने कुरो यहाँ बाहिर आउन जरुरी छ। यहाँ एकजना नेताले केही स्थानीय नेता अथवा राष्ट्रिय तहको नेताहरूले कसैसँग कुरा गरेको कुराहरू मात्रै होइन, यसलाई ठोस रूपमा निर्णय भएर आउनुपर्ने हुन्छ, धराने जनताको पक्षमा निर्णय भएर आउनुपर्ने हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ गरिबीको रेखामुनि भएका धराने जनताको पक्षमा यो निर्णय भएर आउनुपर्ने हुन्छ। यहाँ केही व्यथितिहरूको कुरा पनि हामीले सुन्नमा आएको छ। यहाँ हामी इलाइट वर्गका अथवा हामी जो सम्पन्न भनाउँदाखेरि हामी गएर चाहिँ कम्तीमा बिमाको सुविधा लिने क्रममा यहाँ गरिबीको रेखामुनि भएका जनताहरूको विपक्षमा त त्यो काम भइरहेको छैन भन्ने कुरा हामीले सोच्न जरुरी छ। र स्थानीय सरकारले पनि कम्तीमा रिफरल सेन्टर कस्तो हुनुपर्ने अथवा धरान उपमहानगरपालिकाको 20वटा वडामा सरकारी अस्पताल आवश्यक छ कि छैन भन्ने कुरा नीतिगत रूपमा चाहिँ यो बुझ्न जरुरी छ अथवा त्यसलाई हेक्का राख्न जरुरी छ अथवा नीतिगत निर्णय गरेर यो वार्षिक कार्यक्रम, वार्षिक नीतिमा योजनाको रूपमा आउनु जरुरी छ। पूर्ववक्ता मित्रले भन्नुभयो, हामीले सुन्यौँ धरान उपमहानगरपालिकाले असारको 10 गते बजेट ल्याउनु पर्ने थियो, किन ल्याएन? धरान उपमहानगरपालिकाले अहिले निर्वाचित जनप्रतिनिधि आइसके पछाडि यति लामो समय गुज्रिसक्दा पनि यहाँ नीतिगत निर्णय गर्नुपर्ने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा गर्नुपर्ने नीतिगत निर्णयहरू किन व्यवस्थित ढङ्गले सही निर्णय भइरहेको छैन भन्ने कुरा पनि आज हामीले उठाउनु जरुरी हामीले ठान्यौँ। किन भन्दा अहिले यहाँ सरकारी अस्पताल नभएको कारणले पूर्ववक्ता मित्रले भने जस्तै बरा क्षेत्रको अस्पतालबाट रिफर भएर आउनुपर्ने, इटरीको अस्पतालबाट रिफर भएर आउनुपर्ने अथवा यो धरानभन्दा बाहिरबाट रिफर भएर आउनुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? यसको निर्णय नीतिगत रूपमा लिनुपर्ने कुन निकाय हो अथवा कसले यसलाई सुझबुझ राख्नुपर्ने भन्ने कुरा चाहिँ धराने जनताको प्रश्न हो यो। यसकारणले धरान उपमहानगरपालिकाले अब बन्ने बजेट अझैसम्म पनि ल्याएको छैन। आज 30 गते भइसक्यो। उहाँहरूले यो बजेट ल्याउँदाखेरि यदि नीतिगत रूपमा चाहिँ गर्नुपर्ने निर्णय छ भने धरानमा एउटा सरकारी अस्पताल स्थापना गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अबको निर्णय हुनु जरुरी छ। र हाम्रो अकर्मण्यताको कारणले, हाम्रो सुझबुझको कमीको कारणले अथवा यहाँ कानुनी अडचनको कारणले गर्दाखेरि धराने गरिबीको रेखामुनि भएका धराने जनताको विपक्षमा कहीँबाट कतैबाट निर्णय हुन्छ भने चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस् अथवा राष्ट्रिय बिमा बोर्ड होस्, त्यसको विरुद्धमा हामीले आवाज उठाउनु जरुरी छ। त्यसकारण सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समन्वय गरेर आवश्यकता के छ, यहाँको चाहिँ धनी वर्गको निमित्त होइन, यहाँको गरिब वर्गको निमित्त यहाँको सरकारले अथवा सम्बन्धित सरकारहरूले गर्नुपर्ने निर्णय तत्काल गरेर यहाँ यदि सरकारी अस्पताल आवश्यक छ भने धरान उपमहानगरपालिकाको अब आउने बजेटमा, अब आउने कार्यक्रममा त्यो आउनु जरुरी छ। यो जनता समाजवादी पार्टीको कुरा मात्रै होइन, समग्र गरिबीको रेखामुनि भएका धरानी जनताको आवाज भएको हिसाबले आज हामीले यो कुरा बोलिरहेको छौँ। यदि कानुनी अडचन छ भने, यदि असारको 32 गतेभन्दा उता चाहिँ यहाँनिर त्यो बिमाको व्यवस्था छैन भने त्यसको तत्काल व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ एउटा चाहिँ के भने छोटो होइन, मान्छेले चाहिँ सुन्दाखेरि चाहिँ ओहो राजनीतिक दलहरूले भयङ्कर ठुलो काम गर्दैछ, एक महिनासम्म होल्ड गर्यो भन्ने कुरा मात्रै होइन, यसलाई सुदूर भविष्यसम्म दिगो दीर्घकालीन चाहिँ यसको समाधानको निमित्त सरकारले अथवा सरकारमा बस्ने चाहिँ नेतृत्वले यसलाई चाहिँ सोच्नुपर्ने, नीतिगत निर्णयमा लानुपर्ने जरुरी छ भन्ने कुरा हामी आवाज बुलन्द गर्न चाहन्छौँ। र धराने जनतालाई अहिले तपाईँहरू घरमा बसेर यो कुरा सुन्ने काम गरिरहनु भएको छ भने अब तपाईँहरू आउनुपर्छ बाहिर, किनभने गरिबीको रेखामुनि हुने जनताहरूलाई आफ्नो सुतीथाती गर्ने, आफ्नो रोजीरोटीको लागि जुन सङ्घर्ष गरिरहनु भएको छ, अहिले यो स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषय मानव स्वास्थ्यको लागि चाहिँ यो एउटा कम्तीमा नैसर्गिक अधिकारभित्र भएको विषयलाई चाहिँ यदि हामीले आफ्नो कुरा राख्न सकेनौँ भने, यदि हामी बाहिर आउन सकेनौँ भने फेरि पनि यो निर्णय चाहिँ लागू भएर जानेछ। यो निर्णय लागू भयो भने अघि साथीहरूले भने जस्तै हामीले चाहिँ कम्तीमा बिमाको सुविधा जुन हिसाबले जुन ध्येयका साथ सरकारले ल्याएको थियो त्योबाट हामी वञ्चित हुनेछौँ। त्यसकारण योबाट वञ्चित हुन हुँदैन, कोही पनि जनता यसबाट वञ्चित हुन हुँदैन। र जो सक्षम छ त्यो साथीहरूले कम्तीमा चाहिँ गरिब जनताको निम्ति सोचेर तपाईँहरूले त्यहाँ बीपीकेएचएस मात्रै होइन, महत्त्वपूर्ण स्वास्थ्य निकायमा गएर चाहिँ भिडभाड गर्ने भन्दा पनि कम्तीमा गरिबी जनताको लागि हामीले सोचेर अगाडि बढ्न सक्यौँ भने कम्तीमा जिम्मेदार राजनीतिक दलको तर्फबाट त्यो चाहिँ न्याय हुनेछ अथवा राजनीतिक दलले गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ जनताले बुझ्नेछन्। र कम्तीमा यो जे खालको व्यथिति विसङ्गति भइरहेको छ, राजनीतिक दलमा पनि लोभी पापीहरू भइसके पछाडि हुने नै यस्तै हो। धरानमा जिम्मेदार राजनीतिक दल यदि भइदिएन भने यहाँ विभिन्न खालको व्यथितिहरू सानो सानो कुराहरूलाई इस्यु बनाएर चाहिँ स्टन्टबाजी गरेर चाहिँ आफ्नो कुराहरू अगाडि राख्ने कुराहरू चल्छ। योबाट चाहिँ अब हामीले चाहिँ जनतालाई उन्मुक्ति दिनुपर्छ। राजनीतिक दल चाहिँ सधैँ जिम्मेदार बनेर जानुपर्छ, अनि मात्रै यहाँ शान्ति स्थायित्व कुरा हुन्छ र यहाँबाट गुमेर गएका कुराहरू चाहिँ फेरि पुनः स्थापित गर्ने कुराहरूमा अग्रसरता बढ्छ अथवा त्यतातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यो सङ्घीय सरकारले, स्वास्थ्य मन्त्रालयले, राष्ट्रिय बिमा बोर्डबाट जे निर्णय भएर आएको छ यसलाई चाहिँ तुरुन्त निर्णय सच्याउनुपर्छ र गरिबीको रेखामुनि भएका धराने जनताको पक्षमा यो निर्णय भएर आउनुपर्छ भन्ने कुरा राख्दै म आफूलाई विश्राम गर्न चाहन्छु। धन्यवाद।
गर्दिन, धेरै विषयवस्तुहरू आइसकेको छ। म स्वास्थ्य बिमाको सम्बन्धमा थोरै चिरफार गर्ने प्रयत्न गर्छु। घुम्ने मेचमाथि बस्ने अन्धो स्वास्थ्य मन्त्री र बिमा बोर्डका अध्यक्षलाई यहीँबाट म के चुनौती दिन चाहन्छु भने धराने जनतामाथि अन्याय नगर्नुहोला, खबरदार। कुरो के हो भने हिजो मिति 2074 असोज 1 गते स्वास्थ्य मन्त्रालय र बीपीकेआइएचएसले 5 वर्ष एउटा सहमति गरेको छ। त्यो सहमति गरिरहँदा स्वास्थ्य सेवा बिमाबाट पाउनुपर्ने स्वास्थ्य सेवा 5 वर्षको लागि धरान लगायत धरानका पेरिफेरीमा रहेका पालिकाहरूको लागि धरानले नै बेसिक अथवा प्रथम स्वास्थ्य सेवा दिने भनेर निर्णय गरेर सहमति गरेको छ। त्यो सहमति असार मसान्तसम्ममा समाप्त हुँदैछ। त्यसो भएकोले स्वास्थ्य मन्त्रालय लगायत बिमा बोर्ड र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो जुन सहमति थियो पुनः 5 वर्षको लागि नवीकरण गर्नुपर्छ। किनभने तपाईहरूले ल्याएको जुन विधेयक छ त्यो विधेयकमा के भन्छ भने स्थानीय सरकारको आधारभूत स्वास्थ्य सेवा केन्द्र अथवा हस्पिटल हुनुपर्छ भनेर। जबसम्म आधारभूत स्वास्थ्य सेवा केन्द्र अथवा हस्पिटल पालिकाहरूको, गाउँपालिका, नगरपालिकाहरूको, उपमहानगरपालिकाहरूको व्यवस्था हुँदैन तबसम्म यो नियमलाई रिन्युअल गरेर पुनः नवीकरण गरेर निरन्तरता दिन आग्रह गर्दछु। नेपालको संविधान 2072मा 2072को भाग 3 परिच्छेद 35मा स्वास्थ्य सम्बन्धी व्याख्या गरिएको छ। त्यहाँ के भन्छ भने प्रत्येक नागरिकले निशुल्क स्वास्थ्य सेवा पाउने, तर हामीले निशुल्क स्वास्थ्य सेवा दिनुहोस् भनेर मागेको छैनौँ। हामीले त 3500 रुपियाँ तिरेर 1 लाखसम्मको स्वास्थ्य बिमाको चाहिँ फाइदा दिनुहुन्छ राज्यले भनेर हामीले बिमा गरेर बिमित गरेको छौँ। बीपीकेआइएचएसमा मात्र धरान लगायत बराह गाउँपालिका नगरपालिका र रामधुनी इटरी लगायत अहिले बिमित सङ्ख्या, सेवा लिने सङ्ख्या 1,78,000 नागरिकहरूले सेवा लिइराखेको अवस्था छ। यो सेवाबाट राज्यले, बीपीले त हिजो हामी बीपीसँग एक चरण बैठक बस्यौँ, त्यो बैठकमा बीपीले आफ्नो समस्याहरू राखेको छ। त्यो समस्याहरूको बारेमा सामाजिक सञ्जाल र पत्र पत्रिकातिर आइसकेको होला। वास्तवमा भन्ने हो भने मैले के देखेको छु भने धरानलाई सङ्घीय सरकारले अपमान गरेको, अपहेलित गरेको, कान्छी अथवा सौताको छोरो जस्तो गरेको देखिन्छ। खबरदार, धराने जनतालाई हिजो बिमा गराउँदा हाम्रो प्रथम स्वास्थ्य केन्द्र बीपीकेएचएस हुन्छ भनेर बिमाको फारममा लेखेको छौँ। हामी बीपीकेएचएसमै स्वास्थ्य बिमा लिन पाओस् भन्ने आग्रह पनि गर्छौँ। यो तपाईँहरूलाई थाहा हुनुपर्छ। हिजो वडा वडामा तपाईँले स्वास्थ्य बिमाको फारम भर्दा हाम्रो पहिलो सेवा केन्द्र चाहिँ बीपीकेएचएस हो भनेर भरेको छौँ। त्यो तपाईँहरूले सायद पाउनुहुन्छ कि पाउनुहुन्न, त्यसको अभिलेख आफ्नो आफ्नो वडामा गएर अभिलेख पनि हेर्नुहोला। र अहिले सङ्घीय सरकार अथवा बिमा बोर्डले बीपीकेएचएसलाई हात खुट्टा बाँधेर राखिदिएको छ। 78 करोड रुपियाँ बेरुजु गरेर बिमाको पैसा 78 करोड दिन बीपीकेएचएसलाई बाँकी छ। अब बीपीकेएचएसले कसरी धान्दै होला? हामी खालि बीपीलाई मात्रै दोष दिन्छौँ, सेवा दिएन, सुविधा दिएन। स्वास्थ्य सुरक्षा सेवा लिएको 24 घन्टाभित्र बिमा बोर्डलाई सेवा प्रवाह गरेको रिपोर्ट पठाउनु पर्छ। त्यसमा तपाईँ हामीलाई जानकारी रहोस्, स्मरण गरौँ। हेलो, औषधि उपचार नदिए बापत बिमा क्लेम हुँदैन, याद गर्नुहोस्। त्यहाँ नयाँ बिल्डिङ एनसिआरटी बिल्डिङमा औषधि उपलब्ध गराउँछ, बिमा बापत उपचार गरे बापत औषधि दिएन भने त्यो क्लेम हुँदैन, त्यो क्लेम रिजेक्ट गर्छ बिमाले। तर रिजेक्ट त गर्छ, बीपीकेआइएसले बिमा गरेको उपचार खर्च 78 करोड चाहिँ रोकिराखेको छ। अब बीपीकेएचएसलाई कुद भन्छ, हात खुट्टा बाँधिदिएको छ, कसरी कुद्ने? अर्को कुरो, बीपीकेएचएस र स्वास्थ्य मन्त्रालयले गरेको सहमति असार मसान्तसम्ममा पुरा हुन्छ भने नवीकरणको लागि स्वास्थ्य मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूले तुरुन्तै नवीकरण गरेर धराने जनतालाई निरन्तर स्वास्थ्य सेवा उपलब्ध गराउन हार्दिक अपिल गर्दछ। नत्र भने भोलि स्वास्थ्य मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूले भोलिको मितिमा बीपीकेएचएस र स्वास्थ्य मन्त्रालयले गरेको जुन एउटा सहमति पत्र छ, अब ब्याट्री पनि डाउन भयो होला, मेरो पनि ब्याट्री डाउन हुन लागेको छ। म बुँदागत केही कुरोहरू राख्ने प्रयास गर्ने थिएँ। अब एउटा कुरो के हो भन्दा मलाई सबैभन्दा खड्केको कुरो, धराने जनतालाई मात्र स्थानीय सरकारले जबसम्म स्वास्थ्य सेवाको जने हस्पिटल नबनाइन्जेलसम्मको लागि बीपीकेएचएसले पनि पत्रचार गरेर अहिले हामीले लिँदै गरेको हामी बिमितहरूले सेवा निरन्तर दिनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो छ। र तपाईँ हामीले के सोचौँ भन्दा हामी बिमितहरू, हामी मात्रै होइन, धरानेको जनता मात्रै होइन, बीपीकेएचएसका प्राध्यापकहरू, बीपीकेएचएसका कर्मचारीहरू पनि बिमा गरेर बिमाको सेवा सुविधा लिँदैछन्। अब त्यो कुरो पनि बुझौँ। अब हामीले भन्न खोजेको यहाँ कसले लिने कसले नलिने भन्ने होइन। नेपाल सरकारले अनिवार्य बिमा सुविधा प्रदान गरेको छ भने सबै गरेर आफ्नो जीवन सुरक्षित गर्न हार्दिक अनुरोध गर्दछु। र म के पनि भन्न चाहन्छु भने तपाईँ हामी सजग हुनु पर्यो। बिमाबाट के पाउने सुविधा के नपाउने थाहा हुनु पर्यो। ब्राउचरहरू हेर्नुहोस्, वडातिर गएर सोध्नुहोस्। आवाज बढाउने साधनले पनि समस्या दिएकोले मैले धेरै कुरा राख्न सकिनँ र फेरि मौका पाएँ भने म राख्ने प्रतिबद्धता गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
केन्द्रित सबै आफ्नो विचार बताइसक्नु भएको छ। त्यसमा म बिल्कुल समयलाई ध्यान राख्दै दुई शब्द भन्न चाहन्दछु। वर्तमान विचार सिद्धान्त दुई ध्रुवतिर फर्केका गठबन्धन सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेको छ, गर्दै आएको छ। यसको मातहतमा रहेको राष्ट्रिय स्वास्थ्य बिमा बोर्डले नीतिगत निर्णय गरेर नेपाली जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्दै आएको छ। यो प्रति वर्तमान सरकारलाई हामी चुनौतीका साथमा भन्न चाहन्छौँ, समयमा यसलाई सच्याउनुहोस्। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमाथि खेलवाड गर्ने कसैको अधिकार छैन, खबरदार भन्न चाहन्छौँ। यहाँनिर हामीले विषयगत केन्द्रित समस्या कहाँबाट हो भन्ने चाहिँ हामी अलिकति आगामी दिनमा अध्ययन गरेर बोल्नुपर्छ भन्ने मलाई महसुस भएको छ। यो समस्या राज्यबाटै भएको छ। त्यो विषयमा पनि अघि कति पैसा भन्ने बारेमा बताइसक्नु पूर्व मित्रहरूले। त्यसो भएको हुनाले राज्यले अब सुन्ने कि नसुन्ने हो त? यो सुनेन सच्याएन भने नेपाली जनता सचेत र सजग छन्, खबरदारी। यो जबसम्म सचिँदैन तबसम्म यो रेली कोण सभाले रूप अर्को नलेला भन्नु सकिँदैन। यो समस्या कसै व्यक्तिको लागि होइन, कसैको स्वार्थको लागि होइन, समग्र नेपाली जनताको लागि छ। अन्तमा यहाँनिर अघि मित्रले यहाँबाट चाहिँ विजय गराएर पठाएको संसदहरू छन्, प्रदेश संसदहरू, उहाँहरू किन देखिँदैन? प्रतिनिधि सभा सङ्घीयको चाहिँ जिम्मेवारी व्यक्तित्व संसद किन देखिँदैन? मैले यो आग्रह गर्न चाहन्दछु, धरानबाट क र खबाट जितेका प्रदेश 2 संसद भोलि आएर यसको बारेमा जवाब दिनुपर्दछ। प्रदेशमा स्वास्थ्य मन्त्री पनि होला, उहाँ पनि आएर यसको चाहिँ स्पष्ट धराने जनतालाई गराउनु पर्छ भन्ने म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्दछु। र अर्को कुरो, सङ्घीय सरकारमा जो नेतृत्वमा छन्, यहाँबाट हामीले विजय गरेर पठाएको जो अशोक कुमार राईको, उहाँले त अघि नै बताइसक्नुभयो। अब त्यस्तै अरू पनि छन्, उहाँहरू बोल्ने कि नबोल्ने हो? अब यदि बोलेन भने अहिले यो समस्याको समाधानप्रति जनता लक्षित आफ्नो विचार प्रस्तुत गर्नु भएन भने आगामी दिनले बताउनेछ। फेरि पनि यो भन्न चाहन्छु, जनता अब हिजो जस्तो छैनन्, सचेत सतर्क छन्, राजनीतिक विषयमा अलिक चेतना खुल्दैछन्, खुलाउने उनीहरू नै हो। त्यस कारणले यो राज्य सत्ता अब निकम्ब भएर बस्ने होइन, यसलाई गम्भीर रूपमा लिएर साउन 1 गतेबाट यो स्वास्थ्य बिमा बन्द हुँदैछ भने अब सोच्नु होला, यो निरन्तर रहनेछ। जनता सर्वे सर्व हो, जनता जनार्दन हो भने अब यसलाई व्यवस्था गर्नु पाइँदैन। व्यवस्था गरेको खण्डमा अब सचेत जनता अगाडि उठ्नेछन्, वैचारिक सैद्धान्तिक राजनीतिक तौरले आफ्नो मुद्दालाई अगाडि लानेछन्, रोक्ने कसले? त्यसो भएको हुनाले अझ सबै कुरो बहुतै राम्रो आयो। एउटा कुरा भन्नु लाग्यो मलाई, हाम्रो उहाँले भन्नुभएको त्यो विषयवस्तु अब धरानमा खानेपानीको हाहाकार, तर 4 करोड के भन्ने सुनेको थिएँ मैले। धराने जनताले एडिपीको परियोजना असफल, अब नेपाल सरकारले खानेपानी बोर्डबाट यहाँ एडिपीलाई खारेज गरेर खानेपानी बोर्ड स्थापना गर्नुपर्दछ। स्वास्थ्य, शिक्षा, खानेपानी, जसमा अघि इटारी र विराटनगरको आयो, उहाँले नेपाल सरकारको मात्र र बोर्डबाट पिउनुहुन्छ पैसा, तर अब एडिबीको नाममा ऋण ल्याएर धराने जनताले ऋण बोक्दैन, तिर्दैन। यो छोटोमा भन्ने आएको हुनाले यो विषयवस्तुदेखि अलग थियो। अन्तमा अब स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नु पाइँदैन। यो जबसम्म सोचिँदैन धराने जनता निरन्तरता आफ्नो अधिकारको लागि र्याली कोणसभा मार्फत सरकारलाई खबरदारी गर्ने नै छ। र आजको कोणसभा मेरो समीक्षामा बहुतै राम्रो भएको छ। उच्च सम्मान गर्दै फेरि पनि सम्पूर्ण यसमा एकबद्धता गर्नुहुने राजनीतिक पार्टी र विभिन्न सङ्घ संस्था लगायत सम्पूर्णलाई जानकारी गराउँदै राष्ट्रिय साझा पार्टी पनि यसमा एकबद्धता जाहेर गर्दै आफ्नो विचार प्रस्तुत गर्दै अगाडि जानेछ भन्ने कुरा राख्दै म आजको कोण सभा समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।